Welcome back to my channel again. This is Manang Vlogger again. So आज चाहिँ हाम्रो गाउँमा एउटा स्पेसली डे पनि हो। सो आज चाहिँ हाम्रो कग्यु तेङ्ग्यु सकिएको दिन हो। सो कग्यु तेङ्ग्यु भन्ने एउटा पूजा एउटा हुन्छ, जस्तै 15 दिन 20 दिन समथिङ लाग्ने गर्दछ यो चाहिँ। सो आज चाहिँ हामीले कग्यु तेङ्ग्यु सकिएको दिनमा चाहिँ हामीले स्पेसली के गर्छौँ भने चाहिँ त्यो कग्यु तेङ्ग्यु छेलाई चाहिँ हामीले बोकेर हाम्रो गाउँ पुरै घुम्ने गर्छौँ हाम्रो हरेक वर्ष चाहिँ। So let's start the video from right now होइन। सो यसै गरी सधैँ मलाई माया गरिराख्नु होला। सम्पूर्ण देश विदेशमा रहनुभएका र हाम्रो नेपालमै रहनुभएका दाजुभाइ तथा दिदीबहिनीले सधैँ यसरी नै मलाई सपोर्ट गरिराख्नु। चाहिँ घुम्नु पर्ने त्यहाँबाट हो, त्यहाँ माथिबाट। तर म चाहिँ अलि ढिलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बिचबाट छेताछी हुँदै त्यहाँ माथि पर्खेर बस्छु। साथीहरू उता पारी जङ्गलमा पुगिसकेछ, चिकुङभित्र। त्यहाँदेखि चाहिँ हामीले यसरी बोक्नु पर्ने हुन्छ हरेक वर्ष, वर्षै पछि होइन, वर्षै पछि बोक्नु पर्ने हुन्छ। आजको किताब घुमाइ पनि रमाइलो हुनेछ। यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनुपर्छ है।
यो चाहिँ हाम्रो नयाँ बाटो हो। सो पुर्खौलो बाटो चाहिँ हाम्रो यहाँ तलबाट गरिन्छ। सो यहाँबाट गयो भने चाहिँ सिधै माथि, तपाईँहरूलाई मैले पहिल्यैदेखि भन्थेँ नि, चिजी खे फोबे र ट्वेन्टी फोबेको रुख भनेको थिएँ नि, हो त्यहाँ पुग्ने गर्छ। सो मेन बाटो चाहिँ यो हो, पहिला पुरानो बाटो चाहिँ हाम्रो नावल गाउँको। पहिला चाहिँ अब टोटल्ली पारी पारी घुमाउँथ्यो भने अहिले चाहिँ त्यो रुल्सहरू हटेरहेछ। त्यो चाहिँ मलाई पनि ठिक लाग्दैन यस्तो गरेको, होइन? भनौँ भने के भनौँ, ढुङ्गा टिपी के हानौँ, त्यो त आफ्नै कल्चर हो, आफ्नै ठाउँ हो, त्यो आफैले सोच्नु पर्ने हुन्छ। सो तर थाक्ने चाहिँ थाकिएन, सर्टकट आइयो, होइन? एउटा सर्टकट भन्ने बनाइदिएको रहेछ यहाँ चाहिँ। How do you feel?
एकदम गुड।
गुड।
मकै भोट।